नेपालले 2026 को एसियन गेम्समा चाहिँ मेडल जित्न सक्ला त? Can Nepal win a medal in 2026 Asian Games? आजको भिडियो चाहिँ यही टपिकमा हुनेवाला छ र टोटल 10वटा टिमको पार्टिसिपेसन भएको एसियन गेम्स चाहिँ सेप्टेम्बर र अक्टोबरमा चल्नेवाला छ र पाँचवटा चाहिँ एसियाको फुल मेम्बर नेसन्सहरू भइहाले र एउटा होस्ट र चारवटा चाहिँ भर्खरै क्वालिफाई भएको टिम्सहरूको चाहिँ पार्टिसिपेसन हुनेवाला छ एसियन गेम्समा चाहिँ। र चारवटा चाहिँ टप टियर टिम्सहरूलाई चाहिँ पहिलेदेखि नै नकआउट स्टेजेसमा चाहिँ क्वालिफाई गराइदिइसक्यो। यहाँ पनि एउटा बायसनेस चाहिँ देखियो। तर जे होस्, नेपालको चान्सेसको कुरा गर्ने हो भने गाह्रो त छ तर इम्पोसिबल छैन। फर्मेटको कुरा गरौँ, फर्मेट अलिक कम्प्लिकेटेड छ। चारवटा टोटल टप टियरको टिम्सहरू चाहिँ पहिले क्वालिफाई भइसक्यो नकआउट स्टेजेसमा चाहिँ र छवटा बाँकी जुन टिम्सहरू छ त्यसलाई चाहिँ दुईटाको ग्रुपमा चाहिँ तिनवटा तिनवटा टिम्सको दुईवटा ग्रुपमा चाहिँ डिभाइड गरिनेछ र त्यो ग्रुपमा चाहिँ नेपालको ग्रुपमा एउटा कुनै फुल मेम्बर पर्न नि सक्छ, नपर्न नि सक्छ। तर जे होस्, नेपालले चाहिँ त्यहाँबाट क्वालिफाई गर्न सक्छ, किन भन्दाखेरि दुईवटा टिम्स चाहिँ त्यहाँबाट क्वालिफाई हुने हो र एउटा ग्रुपबाट एउटा एउटा टिम्स चाहिँ एलिमिनेट हुने हो र टोटल बन्यो दुईवटा ग्रुपबाट दुईवटा दुईवटा टिम निस्किँदाखेरि चारवटा टिम्स त्यहाँबाट र पहिलाको चारवटा टिम्स गरेर चाहिँ आठवटा टिम्सको चाहिँ पुल बन्यो। त्यो आठवटा टिम्सको पुलले चाहिँ चारवटा म्याच चाहिँ नकआउट म्याचेसहरू खेल्नेवाला छ, क्वार्टर फाइनल्स भन्न सक्नुहुन्छ तपाईँले। र पक्कै पनि नेपालले चाहिँ एउटा फुल मेम्बरसँग चाहिँ खेल्नेछ त्यो चारवटा म्याचको कुरा गर्ने हो भने, किन भन्दाखेरि टोटल चारवटा जुन टप टियरको टिम्सहरू पहिले क्वालिफाई भएको थिए नकआउट स्टेजेसहरूमा, त्यही मध्ये एउटा टिमसँग चाहिँ नेपालले खेल्नेवाला हो। त्यो टिम्समा इन्डिया हुनसक्छ, पाकिस्तान हुनसक्छ, श्रीलङ्का हुनसक्छ, बङ्गलादेश हुनसक्छ, अफगानिस्तान हुनसक्छ। र नेपालले केही गरी मेडल जित्ने हो भने एउटा फुल मेम्बर नेसनलाई त हराउनै पर्यो नकआउट गेममा। त्यही भएर चाहिँ गाह्रो छ मेडल जित्न, तर इम्पोसिबल छैन, किन भन्दाखेरि यो ठुल्ठुलो टिम्सहरू जति पनि छन् यिनीहरूले एसियन गेम्समा चाहिँ पहिला पनि आफ्नो अलिक लोवर ऱ्याङ्क टिमलाई चाहिँ पठाएको थियो र यदि केही गरी त्यो चारवटा म्याचमा चाहिँ नेपालले चाहिँ जित्यो भने चाहिँ अब चारवटा टिम्सहरू चाहिँ बाँकी रह्यो। त्यो चारवटा टिम्सहरू बाँकी रहेको मध्येमा सेमी फाइनल खेलिनेछ र सेमी फाइनलमा यदि केही गरी नेपालले जित्यो भने त नेपाल गोल्ड मेडलको रेसमा जानेछ। नेपालले 100% एउटा मेडल जित्यो भन्ने तपाईँहरूले बुझ्नुहोस्, सिल्भर मेडल अथवा गोल्ड मेडल जित्यो। यदि सेमी फाइनलको जुन गेम छ त्यो चाहिँ नेपालले हार्यो भने चाहिँ नेपाल चाहिँ ब्रोन्ज मेडलको के अरे रेसमा जानेवाला छ। त्यो ब्रोन्ज मेडलको गेममा चाहिँ नेपालले हार्यो भने कुनै मेडल जित्ने छैन र जित्यो भने चाहिँ ब्रोन्ज मेडल पायो। र यदि केही गरी सेमी फाइनलमा जित्यो भने त नेपाल त गोल्ड मेडलको रेसमा चाहिँ पुग्नेवाला छ। त्यसको लागि नेपालले एउटा फुल मेम्बरलाई बिट गर्नु पर्यो, त्यो एकदमै गाह्रो हुनेछ। तर जे होस्, नेपालको टिम चाहिँ टी20मा स्ट्रङ देखिन्छ, स्ट्रङ नै हुन्छ। त्यही भएर अघिल्लो पालि पनि नेपालले लगभग इन्डियालाई हराइदिन लागिसकेको थियो, त्यही भएर नेपालको लागि त्यति गाह्रो पनि हुनेवाला छैन। र नेपालले यो एसियन गेम्समा चाहिँ एउटा मेडल चाहिँ कम्तीमा पक्कै पनि जितोस् भनेर होप गरौँ। र फर्मेट धेरै कम्प्लिकेटेड छ, तर जे होस् गाह्रो छैन नेपाललाई चाहिँ जित्नको लागि चाहिँ। आजको लागि त्यति नै गरौँ। त्यतिन्जेलसम्मको लागि thank you, Jay Nepal.